Hello guys, welcome back to my channel. र आजको मेरो यो अर्को नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई म आज मेरो दिन कसरी बित्छ म त्यो देखाउन गइरहेको छु। आशा छ तपाईहरुले भिडियो अन्तसम्म हेरिदिनुहुन्छ होला भन्ने। उमेर पनि ढल्दै गएर होला, शरीर अलिअलि आलस्य भए जस्तो लाग्छ। त्यसैले बिहानै उठ्ने बित्तिकै अलिअलि व्यायाम गर्ने गर्छु अनि दिनभरि शरीर पनि फ्रेस भएको जस्तो लाग्छ। अनि त्यसपछि म अरू कामतिर लाग्छु। सो गाइज, आजको मेरो बिहानको भिडियो सुरु हुन्छ यही होटलबाट र म अहिले चाहिँ होटलमै काम गर्दैछु। त्यसले गर्दाखेरि चाहिँ अरू भिडियोहरू चाहिँ तपाईहरुलाई देखाउन सकेको छुइनँ, कारण म 3-4 महिना चाहिँ होटलमै हुन्छु। त्यसपछि म तपाईहरुलाई बाहिरको अरू जब म छुट्टीमा हुन्छु त्यति बेला घर जाँदा चाहिँ म तपाईहरुलाई देखाउनेछु। र मेरो भिडियो चाहिँ अलिकति अब बोरिङ भए पनि अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईहरुको सपोर्ट पाउन सकौँ। र अहिले चाहिँ हाम्रो कस्तो छ भने जुलाई अगस्त चाहिँ हाम्रो टुरिस्टहरू हुँदैन जुलाई अगस्तमा चाहिँ, र सेप्टेम्बरदेखि चाहिँ बिस्तारै बिस्तारै फ्लो हुँदै गएर चाहिँ तपाईको कन्टिन्यू तपाईको जनवरी फेब्रुअरीमा अलिअलि कम्ती हुन्छ, तरै पनि अब कोही बेला चाहिँ अब भन्नु सक्दैन, कोही बेला चाहिँ ह्वात्तै पनि बढ्छ गेस्ट। र अक्टोबर र नोभेम्बर चाहिँ अलिकति पिक सिजन जस्तो हुन्छ। र यो चाहिँ हाम्रो सेप्टेम्बरदेखिको डिसेम्बरसम्मको चाहिँ अब यो सेकेन्ड सिजन भनौँ न। एक्चुअली यो एरिया चाहिँ सिजनल होटलहरूको छ, तर हामी जति सक्दो गर्दैछौँ 12 महिना चलाउने। यदि बाटोहरू राम्रो भइदिएन, पानी परेर बाटोहरू बिग्रेन भने चाहिँ एक्चुअली यो ठाउँ चाहिँ 12 मन्थ्स नै चलाउने खाले प्लेस छ। र यो जुलाई अगस्त चाहिँ हाम्रो सिजन अफ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सिफ्ट वाइज हामी छुट्टीमा बस्छौँ। अहिलेको काम भनेको चाहिँ हाम्रो सरसफाइ गर्ने, होटलको लुक आफ्टर गर्ने हो, त्यस्तो हुन्छ। पानीको प्रब्लम अलिकति भएको छ, पानी अलिअलि आएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पानी चेक गर्न जाँदैछौँ। र तपाईँहरूलाई पहिला पनि देखाएको होला, ऊ माथि चाहिँ हामी पानी बनाउन जाँदैछौँ। र बिचबिचबाट चाहिँ पाइपमा अब कता कताबाट छ यो भएको, ब्लक भएको छ अथवा पानी आएको छैन, त्यो हामी चेक गर्न जाँदैछौँ। र मसँग एकजना स्टाफ छ, ऊ र म चाहिँ गएर चेक गर्न जाँदैछौँ। र अहिले चाहिँ अब हामी जाँदैछौँ पानी मेन मुहानमा, त्यहाँ अब कता कता चुट्टेको छ हो त्यो हेर्न जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है गाइस। यहाँ से तीन ठो पता करना पड़ेगा हो हम लोग का। उसके बाद वही तीन ठो संभाल के जाके, पकड़ पकड़ के जाके करने से नहीं होगा।
यहाँ तक तुमको पता है तीन ठो इसमें तो आ रहा है। हाँ, और दूसरा कौन है ये?
इधर जा रहा है क्या?
ये तो जा रहा है, एक ठो में आ रहा है ना, तुमने बनाया था ना वो।
इसमें तो जा रहा है, तो खाली है।
जा रहा है, अच्छे से जा रहा है।
ये पाइप निकाल दिया कौन?
ये भी हमारा है। तो इसका टुप्पा किधर है? ये है, ये।
कौन कौन खोल दिया?
ये इसको देखना पड़ेगा, इसमें आएगा तो। तुम ऊपर देखो, मैं यहाँ से खींचता हूँ, चेक करो तो। पहले ऊपर जोड़ दो ना, मैं यहाँ से जोड़ दूंगा। हाँ वही। आ गया। ओ भाई साहब, आ गया, डाल दो भाई। हाँ, ब्लॉक नहीं है, पानी अच्छा है।
ब्लॉक नहीं है।
कौन सा है अब देखो तो, किसमें नहीं आया है उसमें जोड़ देने से नहीं होगा। हाँ, हम लोग का वही है फिर। इसमें तो आ रहा है। सो गाइज, अहिले पानी बनाएर आयौँ। के गर्नु, यस्तो दुःखै छ। अब होटल खोलेपछि त अरू हुन्छ बनाउने, अहिले चाहिँ अब हामी मात्रै भएकोले गर्दाखेरि चाहिँ सबै हेर्नै पर्यो। त्यसैले गर्दाखेरि चाहिँ अब पानी भएन नि त, तपाईँलाई थाहै छ।
जाएगा पानी तो?
जाएगा जाएगा, यहाँ से नीचे होने से फ्लो जाएगा ना, स्पीड फ्लो जाएगा ना, ऊपर करने से भी। गरेर चाहिँ यो एक्स्ट्रा फ्लो भएको पानी चाहिँ पानी वहाँ से गर्नु।
अब इधर से भी बांधेंगे ना?
पानी चाहिँ हामी थुपारेर चाहिँ ट्याङ्कीमा ल्याउनु पर्ने बनाउँदैछौँ। ल गाइज, अहिले चाहिँ हामीले पानी बनाएर आइसक्यौँ। अब नेक्स्ट हाम्रो अर्को काम छ, अब एकछिन रेस्ट गर्छौँ, फेरि अर्को काम गर्नेछौँ। अहिले चाहिँ अलिकति के गर्नु, अब अरू पोस्टमा भए पनि काम त गर्नै पर्यो, कारण अहिले हामी अलिकति थोरै मात्रामा छौँ स्टाफहरू। अब अरू स्टाफ आएपछि त आफ्नो आफ्नो डिपार्टमेन्टको हुन्छ, आफ्नो आफ्नो डिपार्टमेन्टको आफ्नो आफ्नो काम हुन्छ। अहिले चाहिँ अब हामी तिनजना मात्रै भएकोले गर्दाखेरि चाहिँ त्यही भएर सबै कुरो हेर्नुपर्छ। हवस् त गाइज, आजको हाम्रो यो काम चाहिँ यतिमै समाप्त गर्न गइरहेको छु र पछि म फेरि अरू भिडियोहरू लिएर आउने नै छु। तर मैले चाहिँ अहिले चाहिँ हप्तामा 3 चोटि मात्र भिडियो अपलोड गर्ने गरेको छु, सोमबार, बुधबार र शुक्रबार। र कोही कोही बेला चाहिँ मेरो डेली भ्लग आउँदैन होला, कारण म अब अलिकति बिजी हुन्छु। होटल अब बिस्तारै खोलिँदैछ, त्यसले गर्दाखेरि अलिकति बिजी भएकोले गर्दाखेरि चाहिँ म भिडियोहरू हाल्न सक्दिनँ होला मेरो डेली भ्लग। र त्यसको बदली चाहिँ म अलिकति इन्फर्मेटिभ भिडियोहरू हाल्दै जानेछु। कृपया साथ दिनुहोला र भिडियो मन परे लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् होला है त।